नेपालको छोरीको हत्या गरिरहँदा हत्यारालाई चाहिँ कारवाही हुँदैन, हत्यारालाई चाहिँ संरक्षण गरिन्छ भने त्यो न्यायालयको काम छ। न्यायालयले आफै न्यायको हत्या गरिरहेको। म सुप्रिम कोर्टका प्रधान न्यायाधीशलाई के अपिल गर्न चाहन्छु भने साँच्चै यसरी कसैले तपाईँको छोरीलाई, तपाईँको छोरालाई कसैले हत्या गरेको थियो भने त्यसलाई संरक्षण गर्नुहुन्थ्यो तपाईँ? म यस्ता अपराधीलाई उन्मुक्ति दिने महाअपराधीलाई के अपिल गर्न चाहन्छु भने
ए भनेको चोलेन्द्र शमशेर जबडा जुन प्रधान न्यायाधीश हुनुहुन्छ उहाँ अझ ठुलो अपराधी बन्नुभयो,
हो हो महाअपराधी जसले अपराधीलाई छोडेको छ, जसले नेपालको संविधानलाई कानुनलाई समाप्त पारेको छ।
तर उनको अधिकार पनि हो रे नि त।
अधिकार कसरी हो? एउटा चाहिँ ज्यानमारालाई उन्मुक्ति दिने अधिकार उहाँमा छ। कारबाही नै महाअभियोग लगाउनुपर्छ, कालोमोसो दल्नुपर्छ, त्यति मात्र पुग्दैन, यो समाजबाट बहिष्कार गर्नुपर्छ।
दर्शक महानुभाव नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ PNP khabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि नेकपा नेता मङ्गल थापा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
पछिल्लो समय रञ्जन कार्कीलाई उन्मुक्ति दिइयो, उनलाई जन्मकैद भनेको 8.5 वर्षमा नै छुट दिइयो, के गीता ढकालले न्याय पाइन् त?
अब मलाई कता कता न्यायालय चुकेको जस्तो लागिरहेको छ। गीता ढकाल भनेको उहाँको फ्यामिलीको मात्र छोरी होइन, हामी सबैको छोरी हुन्, नेपालको छोरी हुन्।
होइन।
नेपालको छोरीको हत्या गरिरहँदा हत्यारालाई चाहिँ कारवाही हुँदैन, हत्यारालाई चाहिँ संरक्षण गरिन्छ भने त्यो न्यायालयको काम छैन। न्यायालयले आफै न्यायको हत्या गरिरहेको छ, जुन रेलेभेन्ट सन्दर्भ चाहिँ गीता ढकालको विषयमा जोडिरहेको छ। म सुप्रिम कोर्टका प्रधान न्यायाधीशलाई के अपिल गर्न चाहन्छु भने साँच्चै यसरी कसैले तपाईँको छोरीलाई, तपाईँको छोरालाई कसैले हत्या गरेको थियो भने त्यसलाई संरक्षण गर्नुहुन्थ्यो तपाईँ? म यो क्वेसन गर्न चाहन्छु। आज नेपालको छोरीलाई आफ्नै श्रीमानले हत्या गरेर कानुनको कटघरामा लिएको व्यक्तिलाई, थुनामा राखेको एउटा चाहिँ व्यक्तिलाई प्रधान न्यायाधीश जस्तो एउटा चाहिँ गरिमामय पदमा रहेर अपराधीलाई चाहिँ खुल्ला रूपमा चाहिँ छोडेर न्यायालयले चाहिँ सम्मानका साथ जसरी छोडेको छ, यो असान्दर्भिक छ, यो अलोकतान्त्रिक छ, यो नेपाली जनताको हितमा छैन, नेपाली नारीको हितमा छैन, नेपाली छोरीको हितमा छैन। म यस्ता अपराधीलाई उन्मुक्ति दिने महाअपराधीलाई के अपिल गर्न चाहन्छु भने
ए भनेको चोलेन्द्र शमशेर जबडा जुन प्रधान न्यायाधीश हुनुहुन्छ उहाँ अझ ठुलो अपराधी बन्नुभयो,
हो हो महाअपराधी जसले अपराधीलाई छोडेको छ, जसले नेपालको संविधानलाई कानुनलाई समाप्त पारेको छ।
तर उनको अधिकार पनि हो रे नि त।
अधिकार कसरी हो? एउटा चाहिँ ज्यानमारालाई उन्मुक्ति दिने अधिकार उहाँमा छ। उहाँ चाहिँ जनताको करबाट पैसा खाएर जनतामाथि नै लात हान्न पाइन्छ भने, अनि विधि र सुशासनका कुरा हामीले गरेर मलाई त लाज लागिरहेको छ, मलाई लज्जित बनाएको छ। मलाई यो समाजमा, यो देशमा बस्ने जुन खालको योभन्दा अगाडिको मेरो एउटा चाहिँ डियरिङ थियो नि, त्यो डियरिङलाई समाप्त पार्ने काम यस्ता चाहिँ अपराधीले, जो चाहिँ नेपाल देशको चाहिँ एउटा प्रधान न्यायाधीश, जो कानुनको रक्षक, कानुनको अभिभावक, नेपाली जनताको अभिभावक, नेपाली चेलीको अभिभावकले आफ्नो छोराको हत्यारा, आफ्नो छोरीको हत्यारालाई उन्मुक्ति दिनु भनेको यो कतिको सान्दर्भिक हो, यो कतिको उचित हो, यो कतिको न्यायोचित हो?
गीता ढकाल भनेको मेरो दिदी हो, तपाईँ हाम्रो छोरी हो। मैले अघि पनि तपाईँलाई जानकारी गराएँ कि यदि प्रधान न्यायाधीशको चाहिँ छोरीको चाहिँ श्रीमानले प्रधान न्यायाधीशकी छोरीलाई मार्यो भने उहाँलाई यो सही हुन्थ्यो? That's why म भन्न चाहन्छु, नेपाली जनतालाई हामी न्याय दिउँ, नेपाली जनताका आकाङ्क्षा, आइडियोलोजी, विचारलाई सम्मान गरौँ, चाहे त्यो न्यायको क्षेत्रमा होस्, चाहे त्यो सरकारको क्षेत्रबाट होस्, चाहे त्यो हरेक सामाजिक अभियन्ताको क्षेत्रबाट हो। गीता चेलीको आज चाहिँ आत्माले चाहिँ शान्ति पाएको छैन।
त्यसो भए चोलेन्द्र शमशेर जबरालाई पनि कारवाही हुनुपर्छ भन्ने यहाँको माग हो?
कारबाही न महाअभियोग लगाउनुपर्छ, कालोमोसो दल्नुपर्छ, त्यति मात्र पुग्दैन, यो समाजबाट बहिष्कार गर्नुपर्छ,
त्यसको लागि तपाईँको सरकार तयार छ
तयार हुनुपर्छ। जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल के को लागि के को लागि ल्याएका थिए? अपराधीको संरक्षणको लागि ल्याएका थिए। म यो अपिल गर्न चाहन्छु।
भने?
मलाई लाग्छ परमजीवले न्याय दिलाउनुहुन्छ, प्रधान न्यायाधीशलाई चाहिँ महाअभियोग लगाउनुहुन्छ भन्ने कुराहरूमा म ढुक्क छु। म नेपाल कम्युनिस्टका नेता कार्यकर्ताहरूलाई अपिल गर्न चाहन्छु, गीता भनेको हाम्रो छोरी हो, गीतालाई न्याय दिलाउने काम हाम्रो रेस्पोन्सिबिलिटी हो। हामी जाग्नुपर्छ, उठ्नुपर्छ, आवाज बुलन्द पार्नुपर्छ। जहाँसम्म गीता ढकाल र उहाँको छोराछोरी र उहाँको चाहिँ आमा बुवाले न्याय पाउन सक्दैनन्, त्यहाँसम्म हामी चाहिँ निरन्तर आन्दोलनमा हामी बुलन्द आवाज लिएर आउँछौँ। म नेपालका छोरा रुकुम रोल्पा देशभरिका चाहिँ महिलाहरूलाई म अपिल गर्न चाहन्छु, यदि तपाईँहरूले, यदि नारीहरूले, देशभक्त नारीहरूले गीताको विषयलाई न्यायोचित तरिकाले चाहिँ हामीले काम न्याय दिलाएनौँ भने तपाईँ नारीहरू, तपाईँ छोरीहरू, तपाईँ मानव अधिकार कर्मी छोरीहरू यो देशमा बसेको त्यति सान्दर्भिक हुँदैन, उचित हुँदैन। जसरी पनि चाहिँ गीता ढकालका हत्यारा निरञ्जन कार्कीलाई कारवाही गरौँ, लछार पछार गरेर सर्वोच्चमा पुर्याउँ, न्यायालयमा पुग्यौँ, किनभने हामीले उहाँलाई मार्न पाउँदैन, कानुनले दिँदैन, तर कानुनको कटघरामा ल्याउँ, जहाँ भेट्यो त्यहीँ चाहिँ हामीले चाहिँ के अरे समातेर कानुनको कटघरामा ल्याउँ। म देशभरिका नारीहरूलाई अपिल गर्न चाहन्छु, आज सिङ्गो नारीलाई, गीता ढकाललाई मात्र होइन, 3 करोड नेपाली के अरे लाखौँ युवा, 50-60 लाख लाखौँ नारीहरूको चाहिँ एक्जिस्टेन्सलाई, मिनिङलाई, आइडेन्टिटीलाई समाप्त पार्ने काम जसरी सुप्रिम कोर्टबाट भएको छ, यसको प्रतिकार गर्नुको लागि विभिन्न चाहिँ देशभक्त महिलाहरू एकजुट भएर महिलाको हक र अधिकारको निम्ति म लड्नुहोस्, म सुझाव दिन चाहन्छु सर।
भनेको सर्वोच्च अदालतले यदि रञ्जन कोइरालालाई फेरि पनि उन्मुक्ति दियो, उनलाई कारवाही गरेन र महाअभियोग लगाइन भने दुवैलाई तपाईँहरू सडकबाट कारवाही गर्न तयार हुनुहुन्छ?
हामी तयार छौँ। गीता ढकालका हत्यारा मात्र होइन, देशभरिमा भएका हत्यारालाई हामी जसरी पनि कानुनको कटघरामा ल्याउने त्यो खालको चाहिँ प्रयत्न गर्छौँ। हामीले धेरै कुरा गऱ्यौँ साथीहरू, हामीले भाषणमा, माइतीघर मण्डलमा, चोकचोकमा तताएर केही पनि हुनेवाला छैन, युट्युबमा मात्र बोलेर केही हुनेवाला छैन। हामी एक्सन ओरिएन्टेड भएर न्यायको पक्षमा हामी बहस गरौँ, डायलग डिबेट गरौँ र अन्यायलाई हामी न्याय दिउँ। यो अभियानमा हामी लाग्नुपर्छ, किनभने हामीले 21 सेन्चुरीको एउटा युगमा, वर्ल्डमा हिंसामुक्त के अरे नेपालको अभियानमा लाग्नुपर्छ, होइन? आज चाहिँ कैयौँ चेलीहरू एसिडको आक्रमणबाट मरिरहेकी छन्, कुनै सयौँ के अरे चेलीहरूको चाहिँ विभिन्न चाहिँ के अरे हिंसात्मक के अरे तरिकाले चाहिँ उहाँको जीवन समाप्त पार्ने जुन खालको चाहिँ अपराधले गरेका छन्, यसको विरुद्धमा लड्न महिला उठ्नुपर्छ, जाग्नुपर्छ।
हो,
जसरी 16 सेन्चुरीमा, यहाँ सुन्नुहोस्, म मेरो समर्थन छ, सहयोग छ।
त्यसको लागि तपाईँहरू वातावरण तयार गर्नुहुन्छ?
जसरी 16 सेन्चुरीमा आयरल्यान्डमा त्यहाँको चाहिँ महिलाहरूलाई मेल डोमिनेट सोसाइटीले, क्याथोलिक चर्चले जसरी सप्रेसन, डिप्रेसन गरेका थिए, दमन गरेका थिए, त्यसका विरुद्धमा त्यहाँको चाहिँ मिसेस सिनीको लिली वुमन जो चाहिँ न्यू वुमनको रूपमा चाहिँ आएर त्यहाँको चाहिँ फेमिनिजम, महिलावादको रूपमा चाहिँ एउटा सामाजिक आर्थिक र के अरे रूपान्तरणको लागि आफू उहाँ तिनी महिलाहरूले जसरी चाहिँ राइटिङ मार्फत चाहिँ त्यहाँको चाहिँ मेल डोमिनेन्ट सोसाइटी र क्याथोलिक चर्चलाई चुनौती दिएका थिए। त्यही गर्न नेपालको छोरी पनि बाध्य हुनुपर्छ। आज आयरल्यान्डको वुमन भनेको आइडल हो, त्यसका विरुद्ध
भनेको जसले अन्याय गर्छ त्यसलाई कालो मोसो र जुत्ता माला लगाउनको लागि नेपाली महिलाहरू तयार हुनुपर्छ।
त तयारै हुनुपर्छ। किनभने भोलि त यो म्यासेजले यो के अरे यो कार्कीको विषय के अरे उसले त नेपाली के अरे चेलीहरूको विषयमा त कोही पनि चाहिँ रेस्पोन्सिबिलिटी छैन भन्ने बुझिन्छ नि। यो अञ्जन के अरे कोही कोही रञ्जन कोइरालाको विषयमा हो।
रञ्जन
त्यो भएको नाताले
अझ 72 वर्षीय बुवा न्याय खोज्दै हिँडिरहनु भएको छ।
बुवा कोही हिँडिदिरहेछन्, सडक सडकमा भौतारिरहेको छन्, न्याय खोजिरहेको छ, त्यस्ता व्यक्तिलाई हामीले न्याय दिनुपर्छ। गीता ढकालको बुवा आमा भनेको प्यारेन्ट्स भनेको हाम्रो प्यारेन्ट्स हो। हाम्रो प्यारेन्ट्सलाई कसरी न्याय दिनुपर्छ हामीले जानेको छौँ। हामी एक हप्ता वेट गर्छौँ, के डिसिजन गर्छ, लुक एट the decision, हामी डिसिजन हेरिराखेका छौँ। What does Supreme Court हो, त्यो विषयमा हामी गम्भीर छौँ। हामीलाई चिन्ता छ, हाम्रा वेदना आँसु आइरहेका छन् कि यो मेसेजले पनि सयौँ लाखौँ चाहिँ युवतीको हत्या गरे पनि अपराधीले छुटकारा पाउँछ भन्ने जुन खालको म्यासेज दिएको छ नेपाली समाजमा, नेपाली नागरिकहरूको लागि, यो चाहिँ के अरे म्यासेजलाई हामीले चकनाचुर पार्छौँ। हामी भन्यौँ, हामीले हरेक म अपिल गर्न चाहन्छु, शेरबहादुर देउवालाई अपिल गर्न चाहन्छु, प्रमुखज्यूलाई अपिल गर्न चाहन्छु, प्रचण्डज्यूहरूलाई अपिल गर्न चाहन्छु कि हामी सङ्घीय लोकतन्त्र गणतन्त्र के को लागि ल्यायो? अपराधीको लागि त ल्याए होइन, होइन, सामन्तीको लागि, पुँजीवादीको पैसावालाको लागि ल्याए होइन नि त। यो त जनजीविकापार्जन गरेर के अरे गरेर खाइरहेका किसानका छोराहरूको लागि ल्याएको गणतन्त्र हो। जुम्लामा बस्ने, रुकुम रोल्पामा बस्ने, हुम्ला मुगुमा बस्ने किसानको छोराहरूलाई वेदनालाई समाधान होला भनेर ल्याएको गणतन्त्रमा अनि राजा महाराजाकै सिस्टम रह्यो भने त नेपाली जनताले गणतन्त्रबाट आश के गर्ने, नेपाली जनताले हामीबाट आश के गर्ने?
राजा महाराजाको सङ्केत चाहिँ तपाईँले कसलाई गर्न खोज्नुभयो?
होइन नि। अब राजा महाराजाको सङ्केत मैले कसैलाई भनेको हो भने प्रधान न्यायाधीश छ नि, त्यो के अरे राजा महाराजाको चाहिँ उहाँले हो जे भन्यो त्यही गर्ने, त्यो खालको चाहिँ उहाँले एउटा न्यायालयको एउटा चाहिँ धज्जी उडाउने, नेपाली जनताको पहिचानको धज्जी उडाउने, समग्र न्यायालयको चाहिँ मिनिङलाई कोल्याप्स पार्ने जुन खालको चाहिँ उहाँले काम गर्नुभएको छ, यो कामलाई यदि उहाँले सच्याएन, यदि अपराधीलाई कानुनको कटघरामा ल्याएन, यदि अपराधीलाई उन्मुक्ति दिने अभियानमा हुनुहुन्छ भने त्यो सपना नसोचे हुन्छ, त्यो दिवा सपना हुनेछ।
भनेको हुकुम दिने, उनले जे भने त्यही हुने, धज्जी उडाउनु भयो। तर जुन दिन रञ्जन कोइरालालाई उनी जेलबाट हात हलाउँदै छुटे, त्यसको साँझपल्ट सीतापाइला चोकमा एकजना दही किन्न निस्किएकी पवित्रा कार्की, जुन ओखलढुङ्गाकी 22 वर्षीय युवती हुन्, उनीमाथि एसिड प्रहार भयो। भनेको जसले चाहिँ समाजमा अपराध गर्न चाहन्छ त्यसलाई थप बल पुग्ने देखियो नि यो घटना हेर्दाखेरि।
अब तपाईँले भनेको कुराहरू एकदमै सान्दर्भिक छ रोशनजी। आज एउटा नारीले लोकतन्त्रको युगमा पनि सुरक्षित छैनन् भने त्यसको जिम्मेवारी पक्कै पनि नैतिक रूपमा सरकारले लिनुपर्छ।
हो हो हो।
एउटा छोरीले न्याय पाउँदैन, अर्को छोरीले एसिड आक्रमणको त्यो किसिमको समस्या भोग्नुपर्छ भने हामीले ठुला ठुला भाषण गरेर मात्र के हुँदैन, राम्रो हुँदैन, उचित हुँदैन। आज कैयौँ महिला बलात्कृत भएको छ, कैयौँ महिलाका चाहिँ जीवन चाहिँ ध्वस्त पारिदिएका छन् अपराधीहरूले, कैयौँ महिलालाई चाहिँ ठगिएका छन्, कुनै महिलाहरूलाई सेक्सुअल हेरेसमेन्ट गरेका छन्। हो, यसको विरुद्धमा महिला उठ्नुपर्छ, जाग्नुपर्छ के। दुई दिन माइतीघर मण्डलमा आएर प्रदर्शन गरेर काम हुँदैन। उनीहरू निरन्तर आज निरा के अरे गीता ढकाल र पवित्रा के अरे कार्कीको विषयमा किन मानव अधिकार कर्मी महिला बोल्दैनन्? कुरो यहाँ छ के, महिला महिलामा पनि युनिटी छैन भन्न खोजे।
एकता किन नभएको त? खै त सडकमा महिलाहरू आएको के महिला भनेको होमो ओरिएन्टेड हो नि त? उनीहरूले बोल्नुपर्छ क्या, उहाँहरूलाई त हामीले साथ दिने हो यो आन्दोलनमा, यो अभियानमा लाग्नुपर्छ। महिलाका चाहिँ हक र अधिकारहरूलाई जुन चाहिँ आक्रमण भएका छन् त्यस्ता के अरे चाहिँ अपराधीहरूलाई फाँसीको सजाय दिनुपर्छ, संविधान संशोधन गर्नुपर्छ,
ए भनेको संविधान संशोधन गरेर त्यो
गरेर मृत्यु फाँसी दिनुपर्छ, फाँसीको सजाय दिनुपर्छ।
एसिड आक्रमण गर्नेलाई
एसिड आक्रमण गर्नेलाई, हत्या गर्नेलाई जन्म कैद दिनुपर्छ। त्यही जेलभित्रै मर्छ क्या अपराधी पनि, किनभने एसिड आक्रमण गरिसकेपछि त्यो पहिलाको अनुहार त आउँदैन, बिचरा ध्वस्त हुन्छ यार करियर। त्यो एसिड आक्रमण गरेको महिलाको फेस हेर्नु त कति क्रूर देखिन्छ। त्यो क्रूर बनाउने अपराधीलाई हामीले किन संरक्षण गर्ने? धरौटीमा छुटाउने, 4-5 वर्षभित्रै छुटाउने हो। यस्ता अपराधीलाई नियन्त्रण गर्नको लागि यदि साँच्चै चाहिँ नेपाललाई हिंसामुक्त नेपालको अभियानमा हामी लाग्नु छ भने हामीले पहिला संविधान सच्याउनुपर्छ। अपराधीको विषयमा, हत्या गर्नेको विषयमा जन्मकैदै दिनुपर्छ, एसिड आक्रमण गर्नेको विषयमा जन्मकैद, बलात्कार गरेको चाहिँ विषयमा जन्मकैद दिनुपर्छ क्या, संविधान सच्याउनुपर्छ। Constitution should be corrected, reformed, तब मात्र यिनीहरूको चाहिँ महिलाको के अरे महिलाको विषयमा चाहिँ अलिकति आक्रमण गर्ने, हरेक किसिमका अपराध के अरे क्रियाकलाप गर्ने व्यक्तिहरूको चाहिँ पपुलेसन के हुन्छ, डिस्क्रिज हुन्छ।
भनेको अब एक हप्तामा तपाईहरुले रञ्जन कोइरालालाई कानुनी कटघरामा उभ्याइन भने तपाईहरु आन्दोलन गर्नुहुन्छ।
हामी चर्काउँछौँ आन्दोलन। हामी महिला दिदीहरूले मैले धेरै कुराहरूमा चाहिँ मलाई बोल्नु पर्यो यो विषयमा भाइ भनेर धेरै चाहिँ के अरे नारीहरूले मलाई म्यासेज पनि गरेकी थिइन्। त्यो मात्र होइन कि मैले जुन दिन रञ्जन कोइरालाको विषयमा मैले अध्ययन गरेँ क्या, पूर्व डिआइजी रहेछ
हो, बहालवाला
हो, अनि यसले चाहिँ एउटा केटीसँग परिबन्धनमा परेर एउटा महिलाले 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 हिंसा गरिरहेको अवस्था छ क्या।
हो।
महिलाले महिलालाई सिद्ध्याउने काम गरिरहेका छन् नेपालको चेलीहरूले। यो विषयमा सोच्नु पर्दैन नेपालको महिलाले? एउटा चाहिँ बिहे गरेको डिआइजी थाहा हुँदा हुँदै किन उहीसँग लाग्छन् के? एउटा बिहे गरेको पुरुषसँग फेरि त्यही पुरुषसँग जोडिन किन लाग्छ? महिलाको पनि कमजोरी छ के सर? त महिला कारणले हो नि त गीता ढकालको मृत्यु भएको। भन्तिर डिआइजी हुँदा ए गीता ढकाललाई गाडीमा पनि नचढाउने, त्यससँग नसुत नबस भन्ने खालको हो। यो महिलाले क्रिएटेड गरेको हो। This problem was created by the woman activities के सर, बुझ्नु भएन? हाम्रो देशको चेलीहरू पहिला सुर्दिनुपर्छ, व्यवहारिक हुनुपर्छ, बुझ्नुपर्छ what is society, what is woman life, what is main life.
त्यसपछि आवाज उठाउनुपर्छ।
हो, त्यसपछि आवाज उठाउनु पर्यो, they should be corrected. एउटा बिहे गरिसकेको चाहिँ पुरुषसँग चाहिँ सेकेन्ड बिहे गर्नुहुन्न, त्यो त महिलाले ल्याएको हो नि त। एउटा महिलाले अर्को महिलालाई हिंसा गरिरहेको छ क्या यहाँ, पुरुषभन्दा पनि। कुरा गम्भीर छ, कुरा गम्भीर छ नि।
तर देखेको हत्या गरे हो,
बिहे गरेको पुरुष ल एकछिनमा त परिबन्धन बाँधेर पछि थाहा भएर 2 वर्ष बिचमा ल हामी बिचको सम्बन्ध हिजो जस्तो, अब हामी तपाईँको म त ऊ भनेको मेरो दिदी जस्तै हो, तपाईँलाई सम्मान गर्छु भनेर अलग बाटो लाग्न सक्दैन भने पहिला मेल के अरे फिमेल चाहिँ एजुकेटेड हुनु पऱ्यो, शिक्षित हुनु पऱ्यो। चेतनाको कमी छ महिलामा। मैले यो मानेमा भने होइन, महिलालाई हेपेको होइन, त्यो बुझ्नु पऱ्यो क्या।
त्यसको लागि समाज तयार हुन्छ।
त्यसको लागि समाज तयार हुनु पऱ्यो, वुमनहरू जाग्नु पऱ्यो भने। आज चाहिँ इन्टरनेसनल कन्ट्रीमा वुमन भनेपछि पाकिस्तानको एउटा लेडिज होइन, आज जर्मनको होइन एन्जेला मर्केल छ त्यहाँको चान्सलर, अब विश्व थर्किन्छ यार। नेपालको महिला भनेपछि कोही थर्किन्छ? त्यो खालको न्यु वुमनको रूपमा आउनु पऱ्यो के अबको सोसाइटीमा महिला। न्यु वुमन भनेको हरेक कुरामा चाहिँ परिवर्तनकारी युवा, हरेक चाहिँ देशभक्ति, महिला प्रेमी युवा, समाजप्रेमी नारी युवा वुमन भएर आउनु पऱ्यो। जसले चाहिँ न्यु वुमन भनेको अन्यायको पक्षमा एडभोकेट गर्ने, त्यसरी आउनु पर्यो क्या, क्यापेबल हुनु पर्यो हरेक क्षेत्रमा।
हो, पक्कै पनि यो विषयमा हामी फेरि पनि बहस गर्नेछौँ। यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you so much sir.